हिँड्ने हो कता कहाँबाट भन्ने खालको कुरो यहाँ अनुमान लगाउन सकिन्छ। यो चाहिँ तपाईँको चाहिँ आत्महत्या कसरी हुनसक्छ भन्ने खालको एकदम होचो छ यो तपाईँको जस्तो आत्माले।
आत्महत्या चाहिँ होइन, आत्महत्या चाहिँ म भन्न सकिँदैन।
हजुर हजुर,
त्यत्रो कुटपिट भएर मैले मेरो आँखाले देखेँ होइन, निल छ अरे, आँखामा घाउ, मुखतिर घाउ छ अरे, पोखरेको होइन, जिउमा निल डाम छ अरे भनेर सुनेको छ, मैले देखेको होइन।
उहाँहरू जुन जतिखेर जुन हजुर जतिखेर जस्तो
अनि निलै दाम रहेछ, कुट्न चाहिँ अब भन्नै नसक्ने गरी कुट्याएर छ।
हजुर यहाँको हजुर यहीँ नजिक अहिलेसम्म जति
यो अहिले यो बहिनी झुन्डेर मरेको घरमा घरको आमाको छोरी पनि त्यसै गरी मारेको हो।
यो घरको चाहिँ हजुर
झुन्डेरै मरेको हो भने पनि उसलाई 2-3 दिनसम्म लगातार कुटेको भएर त्यो मानसिक टर्चर भएर सामूहिक
हजुर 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 हजुर।
निरोगी छ नि, त्यस्तो मान्छेलाई सबैले कुट्या छ, कुटेको माथि छुट्याउने मान्छे त बलियो छ नि त, बलियोले त त्यो पिट्नेलाई पो समाउनु पर्छ, छुट्याउने किन समात्यो त भन्नु त? जम्मै चिरेर जम्मै आमा साक्कै आमा
तपाईँको कल्पनाको हो कल्पना, उहाँको छोरी मार्ने बेलामा यसरी बन्चरोले हानी हानी पिस पिस बनाएर कहाँ लगेर पिस पिस बनाएर ल्याएर अनि घरमा ल्याएर प्लास्टिकमा पोको पारेर आगो बालिदिएको आमा, छाती पोलेको आमा यहाँ छ।
कल्पना पनि त आमा त हो नि, राति मारेको। यही ठाउँको मान्छे यो मऱ्यो भने दुईटा हुन्छ कि, त्यसैले पूर्व मऱ्यो।
दर्शक नमस्कार, हाम्रो साथी online television, profile television and news media Noor seven star, त्यसै गरी म्यागङ मिडियामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता हरिदासी र अहिले यतिखेर म आइपुगेको छु यो जडीबुटी नजिकै मनहरा पुल नजिकै एउटा सुकुम्बासी बस्तीमा आइपुगेको छु। सायद तपाईँले थाहा पाइसक्नुभएको छ, 3 गते एउटा घटना घटेको थियो। 3 गते एउटा महिलामाथि निर्घात कुटपिट भएको थियो। महिला 5 जना महिलाहरूले मिलेर उहाँमाथि कुटपिट भएको थियो। त्यसपछि उहाँ चाहिँ 4 गते चाहिँ प्रहरी थानामा गुहार माग्नको लागि जानुभयो, उहाँ न्यायको लागि जानुभएको थियो। त्यसपछि पनि न्याय नपाइसके पछाडि चाहिँ उहाँ चाहिँ घर आउनुभयो। घर आइसकेपछि पटक पटक न्याय माग्न जानुभयो। उहाँ न्याय चाहिँ उहाँमाथि न्यायको कुनै पनि कुरा चाहिँ एउटा सुनवाई भएन। एउटा प्रहरी प्रशासनले पनि उहाँमाथि कुनै सुनवाई गरेको देखिँदैन दर्शकबिन। त्यसपछि जुन दिन घटना घटेको थियो 5 गते घटना घट्दा पनि उहाँहरूको त्यो दिन पनि उहाँ चाहिँ एउटा चाहिँ न्यायको लागि चाहिँ जहाँ चाहिँ जानुभएको थियो। उहाँ न्यायको लागि चाहिँ जहाँ प्रहरी प्रशासनमाथि फेरि पुग्नुभएको थियो। त्यसपछि पनि उहाँ न्याय नपाउँदा नपाउँदा मैले न्याय पाइनँ, मैले न्याय पाइनँ भनी गुनासो यता कता यहाँ चाहिँ छिमेकीहरूले पनि भनिसक्नु भएको छ, गुनासो चाहिँ पोखेको थियो अरे उहाँ चाहिँ एउटा न्यायको लागि भनेपछि। त्यसपछि त्यो दिन पनि जसले चाहिँ जुन अघिल्लो दिन झगडा हुने, अगाडि झगडा हुने चाहिँ उहाँको चाहिँ छोरीले चाहिँ उहाँमाथि फेरि पनि कुटपिट गरेको भन्ने खालको कुरा आएको छ। र त्यस पछाडि लगभग बेलुकी 4 बजीतिर यो घटना घटेको छ। जो त्यतिखेर दिउँसो कोही पनि हुन्न थियो, सुनसान चकमन त्यो घरमा पनि कोही पनि नभएको अवस्थामा चाहिँ यो घटना घटेको थियो। उहाँ झुन्डिएको अवस्थामा चाहिँ फेला पर्नुभएको थियो। जो विमला राई हुनुहुन्छ, यो झुन्डिएको अवस्थामा चाहिँ फेला परेको थियो। र यो हत्या हो कि आत्महत्या हो भन्ने खालको कुरो अनुसन्धानको पाटोमा रहेको छ। यतिखेर चाहिँ जो चाहिँ झगडा गर्नुभएको थियो प्रहरी चाहिँ प्रशासनभित्रले उहाँलाई चाहिँ गिरफ्तार गरिसकेको छ, अनुसन्धानको लागि चाहिँ लगिसकेको छ दर्शकबिन। अब यहाँ न्याय पाउने कि नपाउने, यो हत्या हो कि आत्महत्या हो, यो चाहिँ एउटा अगाडि नै एउटा प्रहरी प्रशासनले एउटा चाहिँ ऊ देखाइसकेको छ। तपाईँको एउटा चाहिँ प्रहरी प्रशासन फितलो एउटा चाहिँ देखाइसकेको छ। प्रहरी प्रशासनले आफ्नो चाहिँ फितलोपन देखाइसकेको भएको कारणले गर्दाखेरि यो न्याय हो कि न्याय पाउने हो कि चाहिँ के हुने भने एउटा गुमनामै रहनेको यो घटना भन्ने खालको कुरा पनि रहेको छ। उहाँको एउटा छोरा छ, जो छोरा बिचरा एउटा छोराले अब के गर्ने, बाउ पनि छैन, अब आमा पनि गुमाएपछि ऊ टुरो हुन्छ, यो टुराले न्याय पाउँछ कि पाउँदैन भन्ने खालको कुरा हाम्रो पनि चासोको विषय रहेको छ। अहिले यतिखेर म आइपुगेको छु, अब घटनास्थलतर्फ जाँदैछु दर्शक। अब घटनास्थल के छ, जहाँ चाहिँ घटना भएको थियो त्यो घरसम्म पुग्दैछु दर्शक। आउनुहोस्, एकपटक स्थलगत निरीक्षण गरौँ, आउनुहोस् दर्शक। अब म चाहिँ जहाँ घटना घटेको थियो यो सुकुम्बासी यो चाहिँ टोल म यहाँ प्रवेश गरिसकेको छु। अब यहाँ देखिएको छ एकदम भिडभाड देखिन्छ, आज पनि यहाँ भिडभाड देखिएको छ। सायद अब सञ्चारकर्मीहरू पनि हुन्छ होला यहाँ, सञ्चारहरू पनि हुन्छ है। अब के छ, अब त्यो घरसम्म पुग्दैछु। त्यो घरमा हामी चाहिँ जहाँ घटना घटेको थियो, त्यहाँ जहाँ घटना घटेको थियो रुमको पनि सायद त्यो त सिल लगाएको हुनुपर्छ त्यहाँ, अथवा तालाबन्दी भएको हुनुपर्छ, त्यहाँ पनि जानेछौँ हामी। र त्यो चाहिँ जहाँ घटना घटेको थियो त्यो जहाँ एउटा ब्लक लगाएको एउटा सानो एउटा मैले देखिरहेको छु, तिनवटा पाल देखिन्छ यहाँबाट, तिनवटा पाल देखिन्छ। सायद त्यहाँबाट चाहिँ पसेर हामी हेर्न सक्छौँ दर्शकबिन। अब हेर्दै जान्छु म। अब यहाँ धेरै सञ्चार कर्मीहरू पनि हुन्छ यहाँ। जाउँ अगाडि बढौँ। अरू अन्य सञ्चारकर्मीहरू पनि हुन्छ। अब हामी त तर्फ जाँदैछौँ। अब यहाँनिर देखिरहनु भएको छ, यता पारी हामी देख्छौँ। ऊ त्यहाँ घटना घटेको त्यो घर चाहिँ घरमा चाहिँ जहाँ घटना त्यो एउटा ब्लक लगाएको एउटा चाहिँ छाप्रो सानो टहरो जस्तो देखिन्छ, त्यो घरमा चाहिँ घटना भएको थियो दर्शक। अब हामी त्यसतर्फ जाँदैछौँ। अब के छ अब यहाँ हेरौँ, भिडभाड छ यहाँ, धेरै सञ्चार माध्यमहरू पनि हुन्छ, धेरै आउनुभएको छ। के हो कसो अब हामी बुझ्दैछौँ दर्शक।
भन्छ हुँदैछु। अब यहाँ एउटा टहरो छ, यहाँ टहरो छ जहाँ घटना घटेको थियो स्थलमा म आइपुगेको छु। यो जहाँ यो सानो एउटा ब्लक देखिन्छ, ब्लकको चाहिँ तपाईँको तिनवटा प्वाल छ, बत्ती बलिरहेको देखेको छु मैले। अब त्यहाँ कस्तो छ, त्यसको हाइट के छ, कसो छ, एकदम सुनेको छ हाइट एकदम कम छ भन्ने सुनेको छु। त्यो कम ठाउँमा पनि कसरी झुन्डेर आत्महत्या भयो भन्ने खालको धेरैको भनाइ छ। यो हत्या होइन, आत्महत्या होइन हत्या भन्ने खालको कुरो पनि आइरहेको छ। अहिले म यो बारेमा चाहिँ यो यहाँको छिमेकीहरूसँग पनि कुराकानी गर्छु। दर्शकवृन्द, म एकैछिन त्यहाँ चाहिँ जाँदैछु। अब हेरौँ यहाँ छ, यहाँबाट चाहिँ यहाँबाट हेरौँ, यो प्वालबाट यहाँ देखिन्छ, हेर्नुहोस् त एकपल्ट। यहाँ दर्शकवृन्द अब छ, हेर्नुहोस् त। अब मैले देखिरहेको छु एउटा चाहिँ डोरी, नाइलनको डोरी झुन्ड्याइएको छ। नाइलनको डोरीमा चाहिँ कपडा छ, त्यो पाइन्ट देखिन्छ, के के देखिन्छ। र अर्को तल एउटा कपडा देखेको छु मैले, जो कालो कपडा छ, त्यहाँ सुरुवाल अथवा पाइन्ट के समथिङ छ। त्यो उहाँलाई पिट्दाखेरि यही कपडा लगाइएको थियो। उहाँलाई त्यो महिलाहरूले, चार पाँचजना महिलाहरूले चाहिँ उहाँमाथि हातपात गर्दाखेरि त्यो कपडा देखिन्छ। अब सानो एउटा सानो खाट छ दर्शकवृन्द, यतापट्टि मैले देखिरहेको छैन, यतापट्टि के टेबल अथवा समथिङ के छ, टेबल छ, म त्यति देखिँदैन। एउटा फुलको गुच्छा छ, त्यहाँनिर एउटा म्याट छ, यता बत्ती बलिरहेको छ, त्योबाट कपडा जेन्ट्स सर्ट झुन्ड्याएको छ, उता लेडिज कोट छ, अनि यतापट्टि तपाईँको त्यो ब्ल्याङ्केट देखिन्छ दर्शकवृन्द। खाट एकदम होचो छ, हाइट होचो छ, कसरी झुन्डियो कता कहाँबाट भन्ने खालको कुरो यहाँ अनुमान लाउन सकिन्छ। यो चाहिँ तपाईँको चाहिँ आत्महत्या कसरी हुनसक्छ भन्ने खालको एकदम होचो छ। यो तपाईँको जस्ताको टहरो छ माथि, यो ब्लकले छ, सानो छ कोठा, सानो छ दर्शकवृन्द। यहाँ अब यसमा हामी के भन्न सक्छौँ? अब तपाईँको यसलाई हामी भन्दाखेरि अब यसलाई मैले सरसर्ती हेर्दाखेरि यो एकदम होचो छ, यो ब्लक लगाएको जुन यो टहरो छ एकदम होचो देखिन्छ। यो चाहिँ अब हामीले भन्नै सक्दैनौँ यो चाहिँ आत्महत्या कसरी भन्ने। हामीले हेर्दा हेर्दा दर्शक यो चाहिँ हत्या हो भन्ने खालको लाग्छ, मलाई पनि लाग्छ र धेरै दर्शकहरूले अनुमान लाउन सक्नुहुन्छ। सायद त्यो प्रहरीको अनुसन्धानको पाटो रहेको छ। र एउटा कुरो दुःख लागिरहेको छ, उहाँले पटक पटक विमला राईले चाहिँ पटक पटक प्रहरीलाई चाहिँ गुहार्दा पनि उहाँ जानुभयो न्यायको लागि, मैले न्याय पाइनँ भनेर चाहिँ भनिरहनु भएको छ भने धेरैले मलाई भनिसक्नु भएको छ यहाँ न्याय पाउनु भएन भनेर। प्रहरी प्रशासन किन आएन भनेपछि एउटा सामान्य मान्छेले चाहिँ न्याय नपाउने हो, एउटा चाहिँ गरिबले न्याय नपाउने हो होइन? उहाँहरू चाहिँ किन आउनु भएन, अनुसन्धानको लागि किन आउनु भएन? कटघरामा लगेर चाहिँ उहाँहरूलाई चाहिँ जसले चाहिँ हातपात गर्नुभएको थियो उहाँहरूले चाहिँ उहाँहरूलाई किन लानु सक्नु भएन भन्ने खालको कुरो चाहिँ आउँछ। धेरैको मैले सुनिरहेको छु, के पैसाहरू पाउँछु भनेको मात्र लागि त कानुन हो त भन्ने खालको पनि प्रश्न आउँछ। दर्शकवृन्द, मैले यहाँ देखिरहेको छु, तपाईँले हेरिरहनु भएको छ, यो पनि मैले तपाईँलाई देखाएँ, यो टहरो पनि देखाएँ, मैले सबै देखाइरहेको छु तपाईँलाई। के लाग्छ तपाईँले पनि अनुमान लाउन सक्नुहुन्छ। र यो पक्कै पनि यदि चाहिँ आत्महत्या चाहिँ होइन हत्या हो भनेदेखि चाहिँ हदैसम्मको सजाय पाउनुपर्छ दोषीले। दोषी चाहे जोसुकै भए पनि, दोषीमा चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, जो कसैले पनि चाहिँ अपराध गर्छ भने त्यसले चाहिँ त्यो अनुसारको सजाय पाउनुपर्छ भन्ने हामीलाई पनि लाग्छ। म यहाँ उ गर्दैछु। आमा यहीँको हो हजुर?
म तलको त्यो पलङ छ हजुर, पलङमाथि पो पलङ देख्नुभयो हजुर?
पलङ त्यही त होचो लाग्यो है।
अँ हो त
अब यहाँ आमालाई पनि सोध्छु म। यहाँ चाहिँ यो चाहिँ होचो छ होइन, जहाँ पलङ राखिएको छ, पलङमा झुन्दा पलङ त खुट्टा टेक्नु पर्ने नि त।
पलङमा एउटा मैले त देखेको होइन, अरूले भनेको सुनेको थिएँ, एउटा खुट्टा पलङमाथि छ अरे, एउटा खुट्टा तल भुइँमा झरेको छ,
देखो हजुर हजुर हजुर, ए एउटा खुट्टा पलङमा छ, एउटा तल चाहिँ झरेको रे रे होइन।
झरेको रे छ अरे भने सुने, अरूले भने सुने,
पक्कै पनि भन्छ नि हावा नचले पात हल्लिँदैन भन्छन् होइन, नदेखिकन मान्छेले त्यति अनुमान त लाउँदैन होला होइन, विभिन्न सायद देखेरै होला होइन।
अरूले भने सुने, मैले देखेँ।
भनेपछि आमालाई चाहिँ एउटै कुरो सोध्न चाहेँ, जस्तो हजुर कहाँ घर अलिक पर हो?
मेरो त तलै हो।
अलिक परै पर्छ। कहिले थाहा पाउनुभएको आमाले घटना?
हामीले त पुलिस आएर पछि मान्छे मरेर झुन्डेर माथि भनेको सुनेर आउँदाखेरि त यहाँ त प्याक रहेछ, म त यहाँ माथि छिर्नु पनि पाएन, मैले हिजो बिहान मात्रै देखेको हो त्यो दुलोबाट।
ल आमाको मन जस्तो आमाको एउटा मनले के भन्छ, यो हत्या जस्तो लाग्छ आत्महत्या जस्तो लाग्छ? उसो भए
अब यति होचो ठाउँ छ, पलङमाथि खुट्टो छ भन्छन्, आफूले देखे त होइन।
हजुर हजुर हजुर,
अनि पलङमाथि खुट्टो टेके मान्छे कसरी मर्नु?
कसरी मर्नु भन्ने खालको आमालाई पनि शङ्का त लागेको छ, शङ्का लागेको छ है, शङ्का लागेको छ
शङ्का त्यही लाग्यो, आफै मरेको चाहिँ होइन जस्तो लाग्यो।
भनेपछि शङ्कास्पद छ भने शङ्कास्पद छ।
हजुर
भनेपछि आमालाई एउटै कुरो सोध्न चाहेँ मैले, अब सोध्छु, पछिल्लो समय महिलाहरूले चाहिँ समाजमा विभिन्न विकृति विसङ्गति ल्याएका छन्, महिलाहरू एकदम उचालिएका छन्, पछारिएका छन्, विभिन्न भएपछि महिलाको कारणले यो घटना घटेको छ भनेपछि पछिल्लो समय हजुरहरूको पालाको र अहिलेको महिलाहरूमा के फरक कस्तो लाग्छ?
अब यो टोलतिर हाम्रो आउजाउ पनि छैन, हाम्रो चिना जाना पनि छैन।
होइन आमा, यो टोलको कुरा होइन, त्यति बेला हजुर आमाको पालामाका महिलाहरू चाहिँ हुनुहुन्थ्यो र अहिले महिलाहरू हुनुहुन्छ, के लाग्छ फरक भने के जस्तो यस्तो घटना घट्यो कारण?
अब उहिलेको सोझो सिधा हुन्थ्यो, अहिलेको मान्छे बाठो टाठो हुन्छन्, बाठो टाठो हुन्छन्, पढेको गुनेको भन्छन्, पढेको मान्छेको बुद्धि अझ हुँदैन।
हजुर भनेपछि
उहिलेको मान्छे सोझो हुन्छ, सिधा हुन्छ, डर लाग्ने।
डर लाग्ने। हजुर
अहिलेको मान्छे बाठो टाठो पढेको हुन्छ, उनीहरूले डर भर नहुने।
हजुर, अहिले मान्छेदेखि डराउनु पर्ने स्थिति छ, अहिलेको स्थितिमा मान्छेदेखि नै डराउनु पर्छ।
हजुर
भनेपछि पछिल्लो समय
अब हामी पनि डराउनु पर्ने।
हामी पनि डराउनु पर्ने समय आयो।
हजुर हजुर, पछिल्लो समयमा जुन त्यो महिलाहरू हुनुहुन्छ, जो पछिल्लो समयमा आएर महिलाहरू नै अलिकति चाहिँ ऊ भएको कि चाहिँ होइन, समाजदेखि चाहिँ एकदम महिलाहरू उच्छृङ्खल भएको हो कि भनेको जस्तो लाग्छ यहाँलाई पनि होइन?
हजुर, अब महिलाले यसो नि यत्रो समाजमा यत्रो बस्ती बाक्लो छ होइन, यस्तो टोलमा चाहिँ त्यत्रो 3 दिनसम्म झैझगडा उहाँहरूको भएछ।
जुन हजुर हजुर भएछ, हजुर हजुर
हुँदाखेरि कसै कसैले चाहिँ नि छुट्याउने, यसरी झगडा नगर्नु, मान्छे मऱ्यो भने भोलि ज्यानमारामा जान्छ भनेर सम्झाउने बुझाउने छुट्याउने हुनुपर्थ्यो।
हजुर जाइँकै छ, हजुर हजुर
हामीले त देखेन सुनेन होइन, जुन मरिसकेर मात्रै थाहा पाएको, हिजो बिहान मात्रै थाहा पाएको,
हजुर। तपाईँले पनि सुन्नुभएको होला, जस्तो उहाँ पटक पटक जस्तो विमलाले जो मृतक विमला चाहिँ राई हुनुहुन्छ, उहाँ चाहिँ झगडा भइसके पछाडि न्यायको लागि प्रहरी प्रशासनमा पटक पटक जानुभयो र यहाँ आउँदाखेरि धेरै सुन्यो, गुनासो सुन्यो, मैले न्याय पाइनँ, न्याय पाइनँ, न्याय पाइनँ भन्ने खालको कुराहरू सुन्नेको तपाईँले पनि सुनेको, यहाँ त्यस्तो खालको सुनेको छ, सुन्यो होइन?
हामीले सुनेन। होइन होइन, यो टोलमा त सुन्यो होला, हामी तलै पर्छ कि हामीले चाहिँ मान्छे पनि देखाएको छैन, आमा छोरो पनि देखाएको होइन।
ए भएपछि आमालाई चाहिँ देखेको होइन भने जो मृत, हजुर जो मृतक हुनुहुन्थ्यो उहाँलाई पनि तपाईँले चिन्नु भएको छैन, चिन्नु भएको छैन भनेपछि सुनेको भएर।
मान्छे मरिसकेर मान्छे मऱ्यो भनेर आउँदाखेरि म छिर्नु पनि सकेन, चिनेको छैन, चिनेको छैन। हिजो बिहान मात्रै नाम पनि चिनेको, त्यो बाबुलाई हिजो बिहान देख्यो, उहाँलाई चाहिँ त्यो मरेको लास पनि देखेन मेरो आँखाले, मैले मान्छे पनि देखेन, देखेन।
हजुर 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 हजुर, मान्छे पनि देख्नु भएन, चिन्नु पनि भएको छैन भनेपछि तपाईँको आत्माले के भन्छ, यो हत्या हो कि आत्महत्या के भन्छ?
अँ छैन। यो मेरो लागि चाहिँ आत्महत्या चाहिँ होइन, आत्महत्या चाहिँ म भन्न सकिँदैन।
आत्माले हजुर हजुर,
त्यत्रो कुटपिट भएर मैले मेरो आँखाले देखेँ होइन, निल छ अरे, आँखामा घाउ, मुखतिर घाउ छ अरे, पोखरेको होइन, जिउमा निल डाम छ अरे भनेर सुनेको छ, मैले देखेको होइन।
उहाँहरू जुन जुन जतिखेर जुन हजुर जतिखेर जस्तो उहाँको जुन चाहिँ उहाँ मृत्यु अवस्थामा भेटिँदाखेरि चाहिँ त्यही दिन होइन, त्यो दिन पनि चाहिँ उहाँहरूको झगडा बिहानै पख चाहिँ जस्तो उहाँ प्रहरी प्रशासनमा गएर आइसके पछाडि फेरि झगडा भयो उहाँहरूको, उहाँको
भनेको चाहिँ हिजो बिहान सुनेको, हिजो बिहान मात्रै सुनेको उहाँहरू छलफल हुँदाखेरि।
जसले पिट्नुभयो उहाँको छोरीले दोहोऱ्याएर उहाँको जसले पिट्नुभयो उहाँको छोरी आएर फेरि पनि हात हालेको भन्ने खालको कुरो आएको छ यहाँ चाहिँ, त्यस्तो खालको तपाईँले सुन्नुभएको छ?
मैले त हिजो बिहान यही भिडियो गर्ने बेलामा भनेको सुनेको मात्रै,
उहाँले सुन्नुभएन।
सुन्नुभयो, सुन्नुभयो होइन?
मलाई थाहा छैन,
भनेपछि
मलाई चाहिँ थाहा छैन।
घटना भरे बेलुका 5 बजेतिर घटना हुने दिन 11 बजे 10 चाहिँ नाघेकै थियो, 11 चाहिँ बजेको थिएन होला।
हजुर हजुर हजुर
ऊ तलबाट आउँदा यो मर्ने बहिनी तलबाट आउँदा कहाँ घुमेर आएको थाहा छैन है, तलबाट आउँदा
हजुर,
हामी चाहिँ अलिक तलै
म
गुनाउ
भएर हामीले चाहिँ केही पनि थाहा भएन।
उता उभिएर
जे होस् एउटा कुरा हामी के बुझ्न सक्छौँ भनेदेखि यहाँ जुन घटना घट्दाखेरि होइन, झगडा घटना घटिसकेपछि यो घरमा सुनसान थियो, यो घरमा कोही पनि हुन्न थियो होइन, यो
झगडा भएको पनि हामीले
कोही
घरमा कोई पनि हुन्न थियो।
थिएन।
भनेपछि दर्शकवृन्द, अब हामी के भनेर बुझ्छौँ यसलाई हामी के भनेर बुझ्न सक्छौँ? यसलाई हत्या भनौँ कि आत्महत्या भनौँ, तपाईँलाई हामीले चाहिँ जानकारी गराएका छौँ। यहाँ आएर मैले तपाईँको चाहिँ स्थलगत मैले त निरीक्षण गराएँ। यो तपाईँको टहरोमा पनि हामी हेऱ्यौँ। टहरोमा चाहिँ तपाईँको एकदम जस्तो एकजना आमाले भन्नुभयो, उहाँले भन्नु, आमाको नाम भनिदिनुहोस् न, तपाईँको हजुरको नाम भनिदिनुहोस् न।
हजुर, मेरो लालमाया लामा,
लालमाया लामा। घर कहाँ आमाको?
मेरो घर यहीँ बस्तीमै हो,
यही बस्तीमा, यही बस्तीको लालमाया चाहिँ ले पनि भनिसक्नु भएको छ हामीलाई।
हामी अलिक तल पर्छ।
अलि तल बस्नु भएको छ, उहाँले पनि चाहिँ उहाँलाई पनि भनिसक्नु भएको छ, उहाँले सुन्नुभएको कुरा। उहाँ जस्तो यो होचो ठाउँ छ, झुन्डिँदाखेरि तपाईँको एउटा खुट्टा चाहिँ खाटमा थियो र एउटा तल झरेको भन्ने खालको कुरा पनि हामीले सुनिरहेका छौँ दर्शकवृन्द। यसले गर्दा तपाईँले अनुमान लगाइसक्नु भएको छ यो के हो, के हो त? सबभन्दा ठुलो कुरो एउटा सुङ्गी सिङ्गो मैले पटक पटक मलाई तपाईँले भन्ने गरेको छु र प्रहरी प्रशासन किन चुपचाप रह्यो? उहाँले पटक पटक गुहार माग्न जाँदाखेरि कमसेकम मैले न्याय पाइनँ भनेर विभिन्न हल्ला खल्ला गर्दाखेरि यहाँका बासिन्दाहरूले पनि के हेरेर बस्नु, कमसेकम यी चाहिँ विमला राईले चाहिँ किन न्याय पाएनन् भनेर यहाँका स्थानीय बासिन्दा पनि बस्नु भएन, किन बस्नु भएन, के कारण बस्नु भएन भनेपछि पटक पटक प्रशासनले पनि किन हेलचेक्राइँ गर्यो, किन यहाँसम्म किन आएन, उहाँहरूलाई चाहिँ जसले झगडा भएको थियो त्यो झगडा भएकोलाई चाहिँ किन हिरासतमा लिन सकेन, अनुसन्धान किन गर्न सकेन, छलफल किन गराउन सकेन भन्ने हाम्रो पनि यो चाहिँ एउटा प्रश्न चिन्ह खडा हुन्छ।
हामीतिर यस्तो झगडा भयो भने त आमा भएर उहाँले
एउटा प्रशासनमाथि एउटा सामान्य मान्छेले चाहिँ कानुन नपाउने हो अथवा न्याय नपाउने हो, अब सामान्य मान्छेको चाहिँ सुनवाई नहुने हो, के हो यो प्रहरी प्रशासनमाथि पनि एउटा प्रश्न चिन्ह खडा भएको छ दर्शकवृन्द। अब एकैछिन हामी एक दुईजना जो देख्नुभएको छ प्रत्यक्षदर्शी भनौँ अथवा के यहाँका स्थानीय बासिन्दा छ, एकैछिन म कुराकानी गर्छु दर्शकवृन्द। घटना जुन घट्यो नि, घटना घटिसके पछाडि मात्र थाहा पाउनुभयो लास लगिसकेपछि?
लास लगिसकेपछि मात्रै थाहा पाएको।
ए यो लासको पोस्टमार्टमको लागि लगेको हो, के छ थाहा छ तपाईँलाई?
त्यो थाहा छैन, अब कहाँ लगेको छ थाहा छैन, थाहा भएन।
कहाँ लग्यो त्यो चाहिँ थाहा भएन, थाहा भएन।
पुलिसले अब लगेको मात्रै लग्यो भनेको
पुलिसले गाडीमा भ्यानमा हालेर
हजुर हजुर, ए हस् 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 हुन्छ, ओके ल हस्।
त्यो लगे पनि देखेको होइन मैले त।
ठाउँमा मिडियाले न्याय दिइरहेको छ, अहिले पनि दिन्छ भनेर हामी विश्वास गर्छौँ है।
हजुर हजुर हजुर
तर यहाँ धेरैचोटि मान्छे मरिसक्यो, त्यो न्याय पाएको छैन है।
हजुर
अहिले चाहिँ तपाईँहरूले अहिलेको कानुन अनुसार र अहिलेको संविधानमा लेखेको अनुसार चाहिँ तपाईँले मान्छे मार्ने हत्याराले के गर्नुपर्छ?
त्यो चाहिँ तपाईँहरूको कानुनले, तपाईँले कानुनले कसरी गर्नु पर्यो?
कारबाही गर्नु पर्यो। यहाँ अहिले पहिला पहिला पनि मान्छे मारेको यहाँ
यहाँ त कति मरेको मरेको नि, यहाँ यो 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 अहिले यो बहिनी झुन्डेर मरेको घरमा घरको आमाको छोरी पनि त्यसै गरी मारेको हो।
त्यो अहिलेसम्म जति यो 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 घरको चाहिँ यो घरको मान्छे
यो घरको आमाको छोरीले पनि त्यसरी मारेको हो यहाँ 4 नम्बरमा।
यो चाहिँ बन्चरो काटेको त्यो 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 पनि चाहिँ जो अपराधले यहाँ कटघरामा उभिएन,
बन्चरले काटेको। उभिए त उभियो, तर अब उभिएर के अन्त अब तपाईँ त्यो पीडितको मान्छे चाहिँ त्यहाँ प्रेस दिनु सके, पावर पुगे पो त्यो त्यहाँ पाउच पुग्छ त भने, नपुगेपछि के भयो?
फुस्क्यो,
धासधुस भयो।
जासुस भएपछि जस्तो अब एउटा कुरा मैले सोध्न चाहेँ, जस्तो यहाँ उहाँ सुन्नुहोस् न, मैले एउटा कुरा सोध्न लाग्यो कि जस्तो उहाँ अहिले मृतक हुनुहुन्छ विमला राई हुनुहुन्छ नि, उहाँले पटक पटक प्रहरी प्रशासनमा गुहार माग्न जाँदाखेरि पनि प्रहरी प्रशासन वास्ता गरेर आएन भन्ने खालको कुरा हामीले सुन्यौँ भनेपछि यो किन जस्तो लाग्छ?
अत्तो पत्तै पाएन कसले गरेको भनेर। एउटा म के भन्छु भने उहाँ नयाँ यहाँ आएर बसेको नयाँ भएको कारणले पनि उहाँले कहाँको प्रशासनमा जाने भनेर एउटा कुरा त्यो थाहा भएन।
हजुर हजुर हजुर
दोस्रो कुरो जहाँको प्रशासनमा गए पनि तर त्यो पुलिसहरूले चाहिँ हामी त्यो क्षेत्रमा पर्दैन, तपाईँ चाहिँ यो क्षेत्रमा जानुहोस्, यहाँ जानुहोस् भनेर सरसल्लाह दिएको भए तपाईँले निराशा हुनु पर्दैन, हामी छँदैछौँ नि, तपाईँले हामी नगए पनि यस्तो हामी फोन गरिदिन्छु बा, भनिदिन्छु बा, तिमी यस्तो ठाउँमा जाऊ भनेर चाहिँ सहानुभूति दिएको भए, उसले आश्वासन दिएको भए सायद उसले त्यो त्यत्रो चोट चाहिँ पर्दैन थियो होला है, भन्छु म है।
भनेको मान्छे हामीले प्रहरी प्रशासनलाई पनि कुराहरू उठाइरहेको छौँ, कमजोरी गर्नुभयो तपाईँहरू किन आउनु भएन भनेर हामीले उठाइरहेको छौँ भनेपछि प्रहरी प्रशासनमाथि पनि तपाईँलाई पनि दुखेसो छ नि, गुनासो त छ।
गुनासो छ, तर प्रशासनले पनि के भन्नु, अब आउनु त हामीलाई यहाँ दिनको 20वटा झगडा परिरहेको हुन्छ यहाँ है, दिनको 20 चोटि आउनु परेको हुन्छ, पुलिसको पनि गाह्रो हुन्छ नि होइन।
हजुर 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 मिल्दैन।
अब कानुनले पनि गरेन भन्नु नि मिल्दैन होइन, तर गर्नु भएको।
हजुर हजुर
तर अस्तिको उहाँको केसमा चाहिँ के भयो त भन्दाखेरि उहाँले यो भक्तपुर जिल्लामा जानुपर्ने ठाउँमा उहाँ काठमाडौँ जिल्लामा पुग्नु भएको भएर
ए ए काठमाडौँ पुग्नु भएछ,
उहाँ चाहिँ कोटेश्वर भनेको काठमाडौँ जिल्ला हो नि त, यो पुल कटेसी हो हो हो, सुन्नु है।
ए कोटेश्वर जानुभयो होइन? कमसेकम ल ठिकै छ। ए सुरु हजुर हजुर हजुर
अब जहाँ गए पनि तर उहाँलाई चाहिँ नजानेर उहाँ जहाँ पुग्नुभयो होला है, तर उहाँ नि कानुनको व्यक्तिले यस्तो होइन, यहाँ होइन, यस्तो हो भनेर चाहिँ सल्लाह मात्रै दिएको भए पनि उहाँलाई अलिकति आशा हुन्थ्यो नि होइन।
हजुर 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 आशा हुने थियो भनेपछि।
कति अब जे होस् मलाई सहायता गरेछ, मलाई न्याय दिएछ भन्ने जस्तो हुन्थ्यो। अब यहाँ आउँदा पनि बाटैभरि पनि यहाँ पनि मलाई न्याय दिएन भनेर छाती पिटी पिटी रुन्थ्यो अरे होइन।
हजुर हजुर
अनि निलै दाम रहेछ, कुट्नु चाहिँ अब भन्नै नसक्ने गरी कुट्याएर छ।
हजुर हजुर यहाँको हजुर यहीँ नजिकको छिमेकी हुनुहुन्छ?
म चाहिँ यहीँ नजिकको भनौँ भने उता पछाडि बाटोभन्दा उता पऱ्यो मेरो चाहिँ है,
हजुर हजुरलाई जुन यो उहाँलाई न्याय पाएन भनेर भन्ने रहँदा कुरा गरिरहँदाखेरि हजुरलाई यो कुरो थाहा थियो कि थिएन?
पाएन भनिराख्दाखेरि चाहिँ मैले न्युजमा हेरिरहेको छ। अब यत्रो मेरो
होइन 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 होइन, मैले त्यो भनिनँ। जस्तो जुन झगडा हुँदाखेरि उहाँ मेरो मर्नुभन्दा अगाडि उहाँले न्याय पाएन, यो चाहिँ थाहा, यो थाहा भएन, यो थाहा भएन।
मलाई यो थाहा थिएन यस्तो के सर, यहाँ सुन्नु है, एउटा कुरा मैले के भन्छु भन्दा म बिरामी भएर म बाहिर निस्केको थिएन।
हजुर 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 हजुर
एक त म रोगी, मुटुको रोगी छ होइन, अनि त्यो कोरोनाको कारणले फेरि बाहिर नहिँड भनेको भएर अब म नहिँडेको है, म 15-20 दिन भयो सुटेको।
हजुर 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 हजुर
अनि फेरि दोस्रो कुरो यो भित्र गल्लीमा झगडा परेपछि त्यो थाहा हुन्न उता है, रोडभन्दा उता, बाटोभन्दा उता।
थाहा हुन्न। हजुर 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 हजुर
अनि मैले अस्ति त्यो नानी झुन्नेको दिनमा चाहिँ मैले कसरी थाहा पाएँ भन्दा सब्जी लिन जानु भनेर म गोजीमा पैसा हालेर निस्केँ। अनि मेरै गेटनेरी दुईजना बहिनी दिदीबहिनीहरू कुरा गरिरहेको रहेछ, मान्छे झुनेर मऱ्यो मऱ्यो भने, को मऱ्यो भनेको ऊ त्यो त्यहाँ भनेर कहाँ भनेको त्यो के अरे अस्ति एउटा आगोले जलेर मरेको थियो, यो घरको मान्छे चाहिँ आगोले जलेर मरेको थियो क्या।
हजुर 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 यो घरको ए हजुर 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 हजुर
अनि त्यो आगोले जलेर मरेको मान्छेको घरमा भाडामा बस्ने मान्छे चाहिँ झुन्डेर मऱ्यो अरे भनेपछि त्यो घर त हामीले चिनेको थियो।
हजुर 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 हजुर
अनि हामीले हेर्न आउँदाखेरि चाहिँ पुलिसहरू टन्नै भइसकेको थियो, मान्छे त्यस्तै टन्न भिड भइसकेको थियो।
हजुर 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 हजुर
हामीले भित्र पठाएन, म भित्र गइनँ, लास पनि देखिनँ, नदेखाएको कुरो, अनुहार पनि देखिनँ है, नदेखाएको कुरो।
हजुर
तर निलदाम पुरै थियो अरे होइन।
हजुर
त्यो बहिनी चाहिँ कुटेको भिडियोमा हेर्दाखेरि चाहिँ सानो फुची रहेछ बिचरा, ग्वार ग्वार भन्दा पनि अब त्यत्रोजना मान्छेले किचिरहेको थियो, थिचिरहेको थियो, कुटिरहेको थियो होइन, पापै पापले कुटिरहेको थियो होइन।
हजुर खिचिरहेको। हजुर हजुर हजुर
त्यस्तो हुँदाखेरि हुने मान्छेले अगाडि छुटाउँछु भन्ने जान्ने व्यक्तिले पनि कुट्यो भन्छ है।
हजुर हजुर
अब म त्यो मैले भिडियोमा हेर्दा अब मान्छे चाहिँ त्यति राम्रो चिनिनँ होइन, तर यहाँ यो भिडियोमा हेरे अनुसार चाहिँ किनभने त्यो बहिनीलाई चाहिँ सहायता नै नदिएको हो।
हजुर सहायता पनि भएन, वरिपरिका चाहिँ छिमेकीहरूले पनि सहायता दिनु भएन भन्ने खालको कुरा आयो भनेपछि तपाईँको आत्माले हजुर
नदिएकै हो, नदिए। म त यस्तो लाग्छ कि सबैजना मिलेर कुटेको जस्तो लाग्यो कि त्यहाँनिर।
हजुरको आत्माले भनिरहेको छ यो चाहिँ आत्महत्या होइन हत्या भनी लाग्छ हजुरको आत्माले यही भन्छ।
मलाई त त्यस्तै लाग्छ। किन अब सुन्नु न, उहाँ झुनेरै मरेको हो भने पनि उसलाई 2-3 दिनसम्म लगातार कुटेको भएर, त्यो मानसिक टर्चर भएर, सामूहिक कुटाइ भएर, टर्चर भएर त्यो पीडाले मरेको हो नि त, होइन?
त्यसो हजुर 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 भएर हजुर पीडा अहिले झुन्डेकै हो नि पनि भनेपछि दोषी होइन।
अनि हो झुन्डेकै हो भने पनि है,
यहाँ चाहिँ कसैको नाम लिएर चाहिँ मऱ्यो भने त दुरुस्त सानो केसमा चाहिँ लान्छ भनेदेखि यो त कुटेको, प्रत्यक्ष कुटेको भन्ने कुरो सबैलाई थाहा छ भनेपछि यहाँ
प्रत्यक्ष कुटेको हो। अब पोस्टमार्टम गर्दा पनि थाहा पाउने कुरा हो होइन, त्यत्रो निलडाम देखेको कुरा हो, फेरि छुट्याउने मान्छेले प्रत्यक्ष न्युजमा भनेको छ होइन, अब न्युजमा देखाएको पनि छ, भिडियो पनि गरेको रहेछ होइन।
थाहा पाउनु। हजुर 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 हजुर
मैले चाहिँ नदेखेको कुरो, तर मैले न्यायको कुरा चाहिँ गर्न पर्दाखेरि चाहिँ यो बच्चाले, मैले तपाईँहरूले बार बार म धम्की दिए नभन्नु होला, बार बार मिडियालाई के भन्छु भन्दाखेरि हाम्रो भिडियो गर्ने मात्रै काम नगर्नु होला, तर त्यो बच्चाले जसरी भए पनि त्यो टुक्रा भइसक्यो होइन, त्यो बच्चाले न्याय पाओस्।
हजुर हजुर न्याय पाउनु पर्यो। टुक्रा भयो, त्यो बच्चाले चाहिँ न्याय पाउनु पर्यो,
जसले मारेको भए पनि, मरेको भए पनि, जे गरेको भए पनि के कारणले हो भनेर त्यसको पुष्टि गरेर त्यो जुन कुट्ने मान्छे मार्ने मान्छे हो भने त्यसलाई चाहिँ कडाभन्दा कडा कानुन दिनु पर्यो।
न्याय पाउनु पर्यो। हजुर मान्छे न्याय पाउनु कडा
मेरो लागि त हाम्रो नेपालमा फाँसी छँदै छैन होइन, अब फाँसी नभएर पनि हेपेको हो, गाडीले किचेर माऱ्यो भने पनि ब्याग गरी गरी मार्छन् होइन, हुन्छ भनेर मारेको हो होइन।
छैन। हजुर हो, जसले जे गरे पनि हुन्छ भन्ने खालको कुरो भयो। हजुर हजुर
मर्नै इच्छा नभएको मान्छेले पनि ब्याग गरी गरी मार्छन् होइन।
मार्छन्। हजुर कानुन बलियो नभए भनेपछि तपाईँ कानुनप्रति पनि गुनासो रह्यो, गुनासो छ,
त्यो किन त भन्दा कानुन बलियो नभएर हाम्रो देशमा है। मलाई त हाम्रो विदेशमा, इन्डियामा, भारतमा जस्तै गरी यस्तो फाँसीको नियम कानुन भइदिया भए सायद हाम्रो मान्छे अलिक सतर्क हुन्थ्यो होला है।
त्यस्तो हुने थिएन। हजुर हजुर भनेपछि हजुर
हाम्रो कानुन पनि फितलो छ, जनता पनि फितलो छ।
भयो। हजुर शीतल भनेपछि दुवै जनताको पनि कमजोर रह्यो, कानुन पनि।
हेर्नु मेरो चाहिँ अब हेर्नुहोस्, एउटा पीडित चाहिँ एक्लै गयो भने त्यसको कुरा सुनवाई हुँदैन है।
हजुर हुँदैन। हजुर
के भन्छ पुलिसले उल्टै, तैँले किन त्यहाँ विकृति गरिस् त भन्छ।
होइन
मलाई यो पुलिसले गरे जवाब मसँग ल्याएको छ यो।
हजुर
मलाई त्यस्तो जवाफ लिँदाखेरि पुलिससँग मैले के भनेको छु, मलाई विकृति गर्न तपाईँको पुलिस पठाएको थियो कि तपाईँ आएको थियो?
हजुर हजुर
मैले यस्तोसँग भनेर मैले 5000 तिरेर मुद्दा लेखेर ल्याएर मुद्दा पनि हालेको छु होइन।
हजुर
तर त्यो कारणले म भन्छु कि न्याय दिनु पर्यो है।
हजुर
तपाईँको न्युजले कहाँ कहाँ दिएको हामीले देखाएको छौँ।
होइन हामीले हजुर होइन हजुर हजुर
अहिले इन्द्रेणीले जस्तो काम गरिरहेको छ होइन, इन्द्रेणीले जस्तै गरी तपाईँहरूले प्रतिबद्धता भएर काम गर्नुहोस् होइन। एउटा न्याय कानुनले पनि, तपाईँको पत्रकारहरूले पनि कानुनलाई त धम्काउनु पाइन्छ नि, पाइँदैन?
हस् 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 हो हो पाइन्छ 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 हो पाउँछ हो।
पाइन्छ नि। तपाईँले गल्ती गर्यो भने तपाईँलाई पनि धम्काउँछ नि कानुनले होइन। हो त्यो।
कानुनमा माथि हामी कोही पनि छैनौँ।
अनि यो बहिनी झुन्डेको दिनमा पुलिस सरहरू आउँदाखेरि सरहरूले पत्रकार मैले कोही चिने खाएन होइन।
हजुर हजुर
अनि सर कसैले मिडियाले फोन छ भने गरिदेऊ न भनेर कसैले भन्दाखेरि कसैले पनि वास्ता गरेन।
हजुर
अनि त्यो सरले चाहिँ सर पत्रकारले बोलाइदिनु न, कमसेकम त्यो बच्चाले सहयोग त पुग्छ भनेर भन्दा पत्रकार किन चाह्यो, हामी आइहाल्यो भनेर भन्नुभयो।
हजुर हजुर हजुर
हेर्नुहोस् है, अब पत्रकारको र पुलिसहरूको के दुश्मन छ भन्ने कुरो त हामीलाई थाहा छैन।
थाहा छैन। हजुर
बराबर सपोर्ट त दुइटैको चाहिन्छ है हामीलाई, तर
अहिले पनि हामीले सुनेका थियौँ, जस्तो हामी उता जान खोजिरहेको थियौँ, ठिमी जान खोजिरहेका थियौँ, त्यहाँ जाँदाखेरि चाहिँ मिडियाहरूलाई चाहिँ पस्न दिएन रे भन्ने खालको कुरा सुनेको थियो, तर हामी पुगेनौँ, त्यहाँ पुगेका छैनौँ। र हाम्रो भनाइ चाहिँ के छ भनेदेखि त्यो बच्चालाई न्याय दिलाउँछौँ हामी है, र हामी त्यहाँसम्म पाउनु पऱ्यो होइन, हामी त्यहाँसम्म त्यो बच्चासँग पनि हामी कुराकानी।
न्याय दिनु पर्यो, मृतकले मुक्त पाउनु पर्यो है। अब यो कानुन त्यत्तिकै छोड्यो भने अब पहिला कल्पना त्यो आमाको छोरी मर्यो त्यत्तिकै छोड्यो, अहिले मर्यो त्यत्तिकै छोड्छ, फेरि अर्कोचोटि अर्को मर्छ, यो मर्दै जान्छ, तर यहाँ केही पनि हुनेवाला छैन।
हजुर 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 अर्को मात्रै जोड्छ।
त्यो कारणले यो कानुन न्याय नभएको देश जस्तै भयो होइन।
कि प्रशासनले यसो भनेको हो कि तपाईँको जस्तो यो अब सुकुम्बासी त हो नि, यिनीहरू चाहिँ बिचरा यिनीहरू चाहिँ भनेर होइन, सुकुम्बासी भनेर यिनीहरू चाहिँ तल्लो दर्जाको यिनीहरूलाई के गर्नु किन गर्नु पर्यो, यिनीहरू चाहिँ के हो भनेर चाहिँ यो कारणले पनि चाहिँ एउटा चाहिँ यहाँ गरिबले, निमुखाले, सोझाले होइन, यो कारण यो हजुर यो हजुर
त्यो पनि हो, त्यो एउटा त्यो पनि हो है। सुन्नुहोस्, एउटा कुरा गर्नुपर्दा भूकम्प आउँदाखेरि 72 सालमा होइन, भूकम्प आउँदाखेरि कति ठाउँमा चाहिँ नि पुलिस प्रशासनले कति उद्धार चाहिँ गर्यो, तर त्यो मुरी मुरी धन्यवाद भन्छु है।
हजुर हजुर तर यो ठाउँमा आएन। हजुर
तर हाम्रो घर भत्किया थिएन, हामी पीडित भएको थिएन होइन।
हजुर हजुर
तर हामीलाई एउटा सोचखोज गर्नलाई एउटा मिडिया धरी होइन, कोही त रोइरहेको छ नि होइन, भुइँचालो आयो भने पिर लाग्ने मान्छे त छ नि होइन, कति रोइरहेको छ।
आएन। छ छ छ छ हजुर कोही पनि छ छ छ
हामी पनि खाना खानु नपाएर, पसल बन्द, केही खानु नपाएर होइन, कति बारी पसेर कति रुँदाखेरि पनि हामीलाई यो चौकी प्रशासन मिडिया कोही पनि आएन है।
दुःख पाएर। हजुर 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 कोही पनि आएन। दुःखै छ तपाईँलाई, गुनासो छ।
72 सालको भुइँचालोमा भन्दाखेरि अब त्यो कुरालाई छोडिदिउँ होइन।
हजुर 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 हजुर
अहिलेको कुरालाई हेर्नु पर्दाखेरि हिजो अस्ति मिडिया भएको भए, त्यो लास झिक्ने बेला भएको भए कति ठुलो सपोर्ट पुग्थ्यो, राहत हुन्थ्यो है।
भएको भए राहत हुन्थ्यो, सपोर्ट हुन्थ्यो। मान्छे यहाँ बिना मिडिया बिना ऊ नै लास लगियो।
अब बच्चा कस्तो छ, बाउ पनि नभएको, आमा पनि अब गयो छैन है, कोही पनि छैन।
नभए बोलिदिने कोही भएन, कोही बोलिदिने कोही भएन होइन,
अब हामीले पनि होस् भन्यो भने के हुन्छ, भोलि हाम्रो बच्चा मर्छ नि होइन, हाम्रो आमा मर्छ नि, हामी मर्छ नि, हो टोक्छ।
सकियो। हो, एउटालाई टोक्ने कुरा अर्कोलाई टोक्छ, टोक्छ होइन।
त्यो कारणले मुख्य कुरो हत्यारालाई कानुन न्याय, हत्यारालाई कारवाही गर्नु पर्यो नि,
भनेपछि न्याय पाउनु पर्यो, कारवाही गर्नु पर्यो। हजुर,
पीडितले न्याय पाउनु पर्यो।
पाउनु पर्यो तपाईँहरूको।
मेरो भनाइ यही हो।
हजुर यो हजुर हजुर हजुर, ल ल, धन्यवाद धन्यवाद।
ल तपाईँले यति गर्नु भएन भने हामी त भनेन, यति भन्छु, यहाँ पनि भन्छु म पुलिस प्रशासनले कानुनलाई तपाईँलाई पनि एउटा च्यालेन्ज दिन्छु है, यति गर्नु भएन भने म त मिडियालाई पनि ठुक्छु, कानुनलाई पनि ठुक्छु।
होइन, हामी तपाईँको होइन तपाईँको गुनासो, तपाईँको गुनासो होइन,
ल अबदेखि आइन्दा ल।
एकदम ल सही भन्नुभयो होइन, सही भन्नुभयो। हामी जस्तो म चाहिँ एउटा सामाजिक अभियन्ता पनि हुँ, म सञ्चारकर्मी मात्र नभएर यस्तो आवाजहरू उठाउँदै हिँडेको व्यक्ति हुँ होइन। त्यस कारण तपाईँको चाहिँ जुन आवाजलाई म पनि साथ दिनेछु, वचनबद्ध गर्छु।
हिजो बिहान फर्स्ट टाइममा आएको मिडियाले के भन्यो, त्यो बच्चालाई म लगेर काममा राखिदिन्छु, म सबै जिम्मेवारी लिन्छु भनेर गयो।
हजुर हजुर, भनेको
आखिरमा त्यो बच्चा अहिलेसम्म यहाँ हलिरहेछ। त्यो बच्चा कहाँ होला नि, कहाँ जाउँ के, भोलि त्यो बच्चा पनि केही गर्न सक्छ नि सक्दैन?
त्यहाँको होइन, यो सक्छ सक्छ, उसलाई पनि त्यही हो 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 हो।
पिर लगाएपछि होइन हो, भोलि त्यो अर्को घटना घट्यो भने के गर्ने?
अहिले यहाँ छैन है, त्यहाँ
निरोगी छ नि, त्यस्तो मान्छेलाई सबैले कुट्या छ, कुटेको माथि छुट्याउने मान्छे त बलियो छ नि त, बलियोले त त्यो पिट्नेलाई पो समाउनु पर्छ, छुट्याउनेले किन समात्यो त भन्नु त त्यो पिटाइ खानेलाई।
यस्तो गरेर यहाँ त एक्लै टेक्नै हुँदैन भाइ।
तर त्यो पिटाइ खाएर तपाईँको पिटाइ खाए पछाडि पनि के अरे थानामा गएको रहेछ उजुरी हाल्नु, रिपोर्ट गर्नु, अनि त्यस्तै।
अनि गएको चाहिँ तैँले जाँड खाएर रहेछस्,
हजुर।
यस्तो रहेछ के भाइ, यो भक्तपुरमा रिपोर्ट हाल्न जानु पर्ने है,
कहाँ हो तेरो गल्लीभित्र मैले चिन्दिनँ भन्यो अरे के।
अँ।
अनि उहाँलाई चाहिँ नथाहा पाएर होइन, उहाँ थाहा छैन भर्खर आएको यहाँ होइन, नथाहा पाएर कोटेश्वरमा गएर दिनुभएछ।
कोटेश्वर गयो अरे भन्छ, भक्तपुर गयो कि कोटेश्वर गयो अरे,
अनि कोटेश्वरको पुलिसले सल्लाह दिनु पर्थ्यो नि, तपाईँहरूको त्यो पुलकै छेउमा पुलिस छ, बिट छ, त्यहाँ जानु, यस्तो ठाउँमा जानु, हामी त्यहाँ पर्दैन, सल्लाह दिनु पर्दैन त्यहाँको पुलिसले नि।
तेरो गल्ली छ हामीले थाहा छैन भन्यो उहाँको छोरीको, त्यसो भन्यो अरे के। त्यही भएर त्यो त गर्नै पर्छ है।
सायद उहाँले त्यो पुलिसको सल्लाह सरसल्लाह पाएको भए, न्याय पाएको भए उहाँलाई त्यो मन आउँदैन थियो होला कि होइन।
त्यसरी त अब एउटा मऱ्यो अर्को मर्छ अर्को मर्छ गर्दै गर्दै एकचोटि त्यो हजुर छोरीलाई हो कल्पना पनि त राति निदाएको बेलामा मऱ्यो, मरेको मरे भयो।
न्याय पनि नपाउँदा मान्छेले पनि कुट्दा त पीडा हुन्छ नि त, पीडा भए म आफै मरिदिन्छु होइन,
अँ।
त्यस्तो
त्यो हुन्छ नि त। सारा बिना बिहेन भएपछि त मर्छ नि मान्छे, मर्दैन।
छोरीको हो नि,
तपाईँ चाहिँ यहीँको छिमेकी?
आगो लाएर मारेको त नि, कसले मार्यो मार्यो, यही
मेरो चाहिँ घर अलिकति पछाडितिर।
ए।
बस्तीमा उहाँको छोरीलाई आधा रात 1 बजे राति आगो लाएर मारेछ।
आगो लाएर मारेको यही ठाउँको मान्छेले मारेको अरे मैले देखिनँ।
हो, मार्न त मारेकै हो।
म त्यो बेला पूर्वमा थिएँ।
बिचरा हात डोडेर यस्तो छोट्टा पारेर
ए
कल्पनाको
टिभी डढाइदिएर जम्मै
चिरेर सबै
तपाईँ को हो कल्पनाको?
चिरेर जम्मै आमा साक्कै आमा
म आमा हो,
हो कल्पना, उहाँको छोरी मार्ने बेलामा यसरी बन्चरोले हानी हानी पिस पिस बनाएर कहाँ लगेर पिस पिस बनाएर ल्याएर अनि घरमा ल्याएर प्लास्टिकमा
कल्पना पनि त आमा त हो नि, राति मारेको।
यही ठाउँको मान्छे।
पोको पारेर आगो बालिदिएको आमा, छाती पोलेको आमा यहाँ छ।
यो मऱ्यो भने दुइटा हुन्छ कि, त्यसरी
त्यो बेलामा पूर्व मऱ्यो
हेर्नु, कोही 8
यो त पहिला पहिला
पहिला त्योभन्दा
वर्ष अगाडिको कुरा, 8 वर्ष भयो आमा, 8 वर्ष, 8-9 वर्ष
यही ठाउँमा
यही ठाउँमा यहाँ अहिले ज्वाइँ छँदैछ, त्यो सरोजको घर त्यहीँ छ।
भयो यही बस्तीमा तल 4 नम्बरमा यस्तो घटना धसधुस भयो भने अहिले के हुन्छ भन्छ।
यत्रो घटना भयो, त्यतिकै ढिसमिस पारेर छोरी
अब अहिले नि कानुन लजारो बन्यो भने नि जनता लजारो बन्दैन के अहिले। तर हामीलाई नि सपोर्ट दिने मान्छे चाहियो, किन भन्दा हामीलाई मात्रै प्रेस गर्दाखेरि हामीलाई त यहाँ भोलि नै
चिरेर ढिट्टो ढिट्टो
आगो लाएर
कुट्छ,
आगो लाएर
छोडिदिएको भित्रै कोठामा मारेर।
भोलि मलाई
तपाईँहरूलाई थाहा छ?
मान्छे त के थाहा हुने हामीलाई, कसले मार्यो मार्यो त थाहा पाए त समाउँथ्यो।
तर त्यो कुटपिट गर्नेहरू त अहिले पक्रेर लगिसकेको छ नि त।
एकजनालाई दोषी भनेर समातेको थियो, छोडिदियो। हजुर अहिले
कुटपिट गर्नेहरू त पक्रेर लगेको छ नि त।
हिजै लग्यो, अस्ति लग्यो, त्यो त अस्ति नै लग्यो।
त्यो विमलालाई कुटिरहेको देख्नेहरू तपाईँहरू को को हुनुहुन्छ?
हामी छैन, कुट्दा देख्ने त
कुट्या पिट्या केही देखिनँ बाबु,
त्यो भिडियो आएको छ नि
समातेर लैसक्यो।
हामीले केही थाहा पाएन।
त, त्यो कुटिरहेको भिडियो छ नि एउटा।
मैले त मऱ्यो भनेपछि मात्रै, झुनेर मरेछ भनेपछि मात्रै सुनेर आएको।
हजुर त्यो त कसले गरेको हो, अब फेसबुकमा हालिदियो, थाहा भयो, हामीले नि क्याच गरेर
भिडियो गर्ने
हजुर।
हेरियो, त्यही भएर अलिकति मन मानेन कि।
भिडियो उहाँ दिदीको छोराले रहेछ, हामीले पाइसक्यो।
अनि त्यति धेरै हुनुहुन्थ्यो रहेछ तपाईँहरू त्यहाँनिर, भिडियोमा त धेरै देखिनुहुन्थ्यो त।
होइन
होइन,
त्यो कुट्या बेला थोरै न मान्छे जम्मा भएर बसेको हुन्छ, त्यसलाई कुट्छ भनेर कस्तो कुरा गर्नुहुन्छ कि
भिडियो त
भिडियो त होइन,
तपाईँ? यस्तो आयोजन नगर्नु के,
उहाँको पो होला अर्को भिडियो देख्नुभयो।
त्यो त उहाँ छिमेकी
हो,
त्यहाँ घटना भएको
आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन।
घटना भयो बेला त एउटा
बेलाको भिडियो पनि छ, कुट्दै
कोही त मान्छे
मात्रै छ
गरेको भिडियो पनि छ
देखेर पनि चुप लागेको
त्यही हेरेको,
कोहीसँग।
हुन्छ,
त्यही हेरेको हामीले,
हो, त्यही हो।
समाज यस्तो हुन्छ
त्यहाँ त धेरै छैन,
त्यही हेरेको।
अनि देखेर पनि समाज
त्यही कुट्ने एकजना मान्छे
यत्तिकै 4-5
देखेर
5-6
जना जम्मा
पनि हेरिरहेको हुन्छ कसैले भने, अब त्यसलाई कुट्छ भनेर त कसैले त्यहाँ कुटेर त
जना ढुलेर मात्रै त्यहाँ देखिन्छ।
आफ्नो आफ्नो काम हुन्छ होइन सर।
बस्दैन नि, त्यस्तो हो नि त।
अब यहाँ बसेर के खान पाइन्छ त, भाडा तिर्नुपर्छ भनेर यस्तो आएर बसिया छ।
त्यो नि दिनमा भएको उल्टा दिन रातिको 6-7 बजेको कुरो।
अब कसैको केही छैन, आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो तुनेलालाई चाहिँ एकैचोटि ल घटना भएर भनेर मात्रै यो मरेको भनेर
त्यो चाहिँ होइन, कोपर खाना गएर आएको
राति यसो 7 बजेको कुरो पो त राति
थाहा भएको कि सबै आफ्नो आफ्नो काममा हिँड्या हुन्छ
हेर्नु, यो
पऱ्यो क्या।
म त उभै लिएर आएको।
आमाको छोरीलाई मार्ने बेलामा यो भाइ सुन्नु, यो आमाको छोरीलाई मार्ने
150 नम्बर छ तपाईँ है?
छैन अहिले, तर तपाईँको त्यहाँ अघि बेसेको हामी जारी दिएर हामी त हामी पीडितै पऱ्यौँ होइन, तर तपाईँको जारी दिने छ नि तपाईँहरूले त
बेलामा 5 वर्षको नानी थियो, 5 वर्षको नानीलाई टुक्रा बनाइदिएको, यस्तो गरेर मारेको। यसरी भने नि मैले
ए
जारी दिएको छैन।
पिस पिस गरेर मारिदिएको,
अहिले
अहिले हामी कुरा
तर केही पनि भएन।
मेरो नातिनी 12-13 वर्षको भइसक्यो।
अहिले बोलौँ न।
ए तपाईँ चाहिँ घरबेटी है यहाँ उहाँको मर्नेको?
मर्नेको घरबेटी होइन,
उहाँ चाहिँ घरबेटी उहाँकै घरमा बस्या के।
मेरो छोरी ज्वाइँको घरमा म बसेको, घरबेटी मेरा छोरी छ,
स्थलगत रिपोर्ट गरौँ, त्यहाँबाट सर र यहाँ आएर यो भिडभाडलाई पनि
ए
छोरी घरमै छ अहिले।
हेरेर म चाहिँ मर्दैन कि आउँदैन कि आउँछु भनेको एउटा यहाँसँग यहाँ हो भनेर।
तपाईँलाई अलि थाहा छ नि यो विषयमा होइन?
हजुर।
थाहा छ नि यो विषयमा?
अब त्यो
यहाँ मृतकको मान्छे आयो होला भनेर हामी कति हर्षित भएको, तर होइन, मृतकको मान्छे आयो भने हामी उहाँहरूलाई सपोर्ट गर्छौँ।
होइन, सबै मृतक मान्छे छ छ है सबै होइन, सबै यो मृतक मान्छे
हेर्नु तपाईँहरू डर हुनुहोस् भन्नलाई भनेर हामी आएको थियौँ कि खालि मिडियाले मात्रै डिस्टर्ब गर्न आयो कि, तर केही आखिर भएर त्यहाँ उहाँ
होइन हो, यहाँ मृतक मान्छे यहाँ होइन, मृतक मान्छे सबै उहाँहरू हाम्रै सँगै आएको।